नमस्ते, म भुवन थापा। आजै भिडियोमा माछा पोखरी र टिकको बिरुवाहरू भएको फर्म जुन बिक्रीमा आएको छ, एकदमै राम्रो ठाउँमा भएको फर्म छ। यदि तपाईँ राम्रो ठाउँमा माछा फर्म खोजिराख्नु भएको छ अथवा टिकको बिरुवाहरू, मसला बिरुवाहरू, बाँसहरू भएको फर्महरू खोजिराख्नु भएको छ भने तपाईँले भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र जग्गा धनीको डाइरेक्ट फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु र यहाँसम्म कसरी आउनु तपाईँलाई म देखाएर भनिदिनेछु। भिडियो सुरुमा पनि सबैले भिडियो लाइक गरिदिनुहोस्। मेरो च्यानल नेपाल भुवन घर जग्गा कारोबार सम्बन्धित नेपालको सबैभन्दा पपुलेसन ठुलो च्यानल हो। अहिले 1,58,000 सब्सक्राइब पुगिसक्यो। तपाईँले च्यानललाई सब्सक्राइब गरेर बेललाई क्लिक गरिदिनु भयो भने आउने दिनमा अपलोड गरेको सबै भिडियो तपाईँसँग पहिले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् भिडियो। हेर्नुहोस्, देखेको महेन्द्र राजमार्ग मोरङ लक्ष्मी मार्ग हो। यता नेपालका कुनै पनि ठाउँबाट आउँदैछ, यता काठमाडौँतर्फबाट आउँदैछ, पश्चिमतर्फबाट आउँदैछ भने बेलबारी कटेपछि लक्ष्मी मार्ग आउँछ र तपाईँ दमकतर्फबाट आउँदाखेरि कानेपोखरी कटेपछि लक्ष्मी मार्ग आउँछ। लक्ष्मी मार्ग दक्षिणतर्फको यो बाटो, यो ठुलो बाटो सिधै आउनुभयो भने बोराबन्द आउँछ। बोराबन्द हेल्थ पोस्टबाट थोरै अगाडि लगभग 50 मिटर अगाडि आएर 200 मिटर पूर्व दक्षिण जानुपर्ने हुन्छ। हेर्नुहोस्, म तपाईँलाई बाटो देखाइदिन्छु। बोराबन्द हेल्थ पोस्टको नजिकबाट यो बाटो आउनुभयो भने तपाईँ यो जग्गामा आउनु सक्नुहुन्छ, अथवा बोराबन्द स्कुल भनेर आउनुभयो भने स्कुलबाट 50 मिटर मात्रै छ। म तिनवटा बाटोबाट देखाइदिनेछु। यहाँबाट चाहिँ स्कुटीहरू जाने बाटो मात्रै छ, बाटो खोलिसकेको छैन। हेर्नुहोस्, यो बोराबाद स्कुलको पछाडि पूर्वपट्टि भएको यो अगाडि देखेको फर्म जुन बिक्रिया भएको फर्म छ। हेर्नुहोस्, यसलाई म फर्मबाट यो स्कुल पनि देखाइदिनेछु। 50 मिटर मात्रै छ यहाँबाट चाहिँ। र अगाडिबाट बोराबन्द चोकबाट चाहिँ एक किलोमिटरसम्म छ हुलाकी राजमार्ग, त्यहाँबाट पनि देखाइदिन्छु। हुलाकी राजमार्गबाट आउँदाखेरि चाहिँ बोराबाद चोकमा आएर चोकबाट आदर्श टोल भनेर आउनुभयो भने 1 किलोमिटर जस्तो पर्छ। तपाईँ तिनवटै बाटो भएर आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो आदर्श टोलमा भएको फर्म छ। हेर्नुहोस्, बेलबारी छ, बोराबाद आदर्श टोल, बोराबाद स्कुल आदर्श टोल भयो भने तपाईँ कसैलाई सोधिराख्नै पर्दैन। बोराबाद स्कुल आएर आदर्श टोल आउनुभयो भने तपाईँ यो पोखरी, यो जग्गाहरू सबै देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यो सिमाना, यो पुराल राखेको त्यहाँसम्म पुग्छ अगाडिको सिमाना। 24 फिटको बाटोमा टच भएको यो फर्म जुन बिक्रीमा आएको छ, एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँलाई भिडियो अन्तिमसम्म हेर्नुहोला, सबै डिटेल्सहरू तपाईँलाई म देखाइदिनेछु। र लोकेसनको लागि अझै कन्फ्युजन भयो भने तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गर्न सक्नुहुन्छ। जग्गा धनीलाई कल गरेर आफैले आएर हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै भेटेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर तपाईँले वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिन सक्नुहुन्छ। कसैलाई कमिसनहरू केही पनि दिनु पर्दैन, डाइरेक्ट जग्गा धनीको फोन नम्बर तपाईँले पाउनुहुनेछ। एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ, ती कुराहरू पनि बुझेर लिनुहोला। हेर्नुहोस्, यो बाटो स्कुलबाट आएको बाटो हो, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। र अगाडि हेल्थ पोस्टबाट आएको बाटो अगाडिको बाटो हो र यता हुलाकी राजमार्गबाट आएको बाटो, यो अघि आएको बाटो जुन देखाइदिएको थिएँ मैले, यतापट्टि आएको बाटो हो। यो दक्षिणतर्फ आएको बाटो, यो घरपट्टिबाट आएको बाटो, यो पोखरी, यो सिमाना हो। हेर्नुहोस्, देख्नुभयो। भिडियो थोरै लामो हुनेछ, तपाईँलाई म अन्तिमसम्म पुरै भिडियो देखाइदिनेछु। पुरै जग्गाहरू र टिकको बिरुवाहरू, मसलाको बोटहरू, बाँसको झाङहरू सबै देखाइदिनेछु। त्यो बाँस सिमाना हो। माछा ठुल्ठुलो पोखरीहरू छ, ठुलो ठुलो पोखरी, विशाल पोखरीहरू छ। उहाँहरूले वर्षको 10 देखि 12 लाखको माछाहरू यहाँबाट तपाईँले उत्पादन गरेर बेच्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। परैसम्म चाहिँ ठुलो ठुलो पोखरीहरू छ, 4वटा पोखरी छ र लगभग हजारवटा टिकको बिरुवा र मसलाको बोट गरेर लगभग हजारवटा बिरुवा छन् र बाँस पनि धेरैवटा बाँसको झाङ छ। तपाईँले लगभग 1.5 देखि 2 लाख रुपियाँ बाँसै सालको बिक्री गर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। म सबै वरिपरि सबै देखाइदिनेछु र जग्गा धनीको डाइरेक्ट फोन नम्बर दिनेछु। तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ लगानीको लागि, भविष्यको लगानीको लागि भने तपाईँले आफैले आएर हेरेर बुझेर लिन सक्नुहुन्छ। टिकको बिरुवाहरू पनि ठुल्ठुलो भएको छ र माछा, तपाईँले माछा पालन गर्न सक्नुहुन्छ यहाँनिर। यो सबै देखेको यो सबै पर्छ। यो बाटो स्कुलबाट निक्लेको बाटो हो। तिनवटा बाटोबाट मैले तपाईँलाई देखाइदिइसकेको छु। हेल्थ पोस्ट बोराबाद हेल्थ पोस्ट आएर हेल्थ पोस्टबाट पूर्व गएको बाटो आउनुभयो भने, थोरै दक्षिण आउनुभयो भने त्यो बाटो आउनुभयो भने तपाईँ आदर्श टोल आइहाल्नुहुन्छ। बोराबाद स्कुल आउनुभयो भने बोराबाद स्कुलबाट पूर्वको यो जुन सानो बाटो, यो बाटोबाट पनि तपाईँ आउनुभयो भने 50 मिटर मात्रै छ। र हुलाकी राजमार्गबाट आउँदाखेरि चाहिँ बोराबाद चोक भन्नुभयो भने, बेलबारी बोराबाद चोक भन्नुभयो भने चोकबाट आदर्श टोल भनेर आउनुभयो भने लगभग 1 किलोमिटर डिस्टेन्समा छ। यो जग्गाहरू सबै देखेको जग्गा सबै पर्छ, अगाडिको टिकको बिरुवाहरू सबै पर्छ। 3.5 लाख रुपियाँ कट्ठामा यो जग्गाहरू आएको छ। 3.5 लाख रुपियाँ कट्ठा एकदमै सस्तोमा दिएको छ भने हेर्नुहोस् अगाडि यो स्कुल हो, बोराबाद स्कुल, बेलबारी बोराबाद स्कुल भनेर भन्यो भने तपाईँ डाइरेक्ट यहाँ आउन सक्नुहुन्छ। स्कुलबाट 50 मिटर पूर्व हेर्नुभयो भने तपाईँ यो जग्गा पुगिहाल्नुहुन्छ। हेर्नुहोस् अगाडि बोराबाद चोक छ, हुलाकी राजमार्ग। हेर्नुहोस् यो बोराबाद स्कुल हो, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस् यो बोराबाद स्कुलबाट पूर्वपट्टि हेर्नु भने त्यो अगाडि देखेको बाँसको झागहरू भएको त्यो फर्म हो, जुन बिक्री भएको फर्म हो। यो बाटो चाहिँ सानो बाटो छ, बाटो ठुलो खुलेको छैन, उहाँले पछि खोल्ने कुरा गर्नुभएको छ। हेर्नुहोस् अब म तपाईँलाई फर्म फेरि देखाइदिनेछु, परैसम्म सबै सिमानाहरू देखाइदिनेछु। तपाईँले भिडियो लामो हुनेछ, थोरै धैर्य गरेर अन्तिमसम्म हेरिदिनु होला। अन्तिमसम्म हेर्नु भने तपाईँले बुझिहाल्नुहुन्छ। तपाईँलाई मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नु होला। लगभग 1000वटा यो टिकको बिरुवा र मसलाको बोट छ भनेर भन्नुभएको छ। 10 देखि 12 वर्ष तपाईँले यो टिकको बिरुवाहरू राख्नुभयो भने यो जग्गाको दाम उकासिहाल्छ भनेर भन्नुभएको छ। तपाईँले ती कुराहरू पनि बुझ्न सक्नुहुन्छ। ठुल्ठुलो बिरुवाहरू भइसकेको छ, परैसम्म छ बिरुवा। म तपाईँलाई परैसम्म गएर देखाइदिनेछु, चारैपट्टिको सिमाना देखाइदिनेछु। माछा पोखरी र टिकको बिरुवा, स्पेसली सुँगुरको खोरहरू पनि छ। हेर्नुहोस् त्यो खोरहरू पनि छ। उहाँहरूको चाहिँ गर्ने मेन पावर नभएको हुनाले फेरि बेच्न लाग्नु भएको भनेर भन्नुभएको छ। जग्गा धनी अहिले विदेशमै हुनुहुन्छ एकजना, एकजना नेपालमा हुनुहुन्छ। उहाँको फोन नम्बर मैले स्क्रिनमा दिएको छु। तपाईँ विदेशमा हुनुहुन्छ भने वाट्सएप नम्बर, मैले विदेशको फोन नम्बर दिएको छु, तपाईँले डाइरेक्ट वाट्सएपमा कल गर्न सक्नुहुन्छ। र नेपालमा हुनुहुन्छ भने नेपालमै कल गर्नुहोला। तपाईँले आफैले आएर हेरेर बुझेर लिन सक्नुहुन्छ। लोकेसनको लागि कुनै कन्फ्युजन भयो भने स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ, अथवा लक्ष्मी मार्गबाट दक्षिणको बाटो डाँगीहाट कटेर आउनुभयो भने बोराबाद बेलबारी 6 नम्बर बोराबाद स्कुल भनेर आउनुभयो भने स्कुलकै पूर्वपट्टि भएको यो फर्म देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस् ठुलो ठुलो पोखरी, विशाल पोखरी छ 4वटा, अनि लगभग 1000वटा टिकको बिरुवा र बाँस, अनगिन्ती बाँस छ। यो सबै देखेको बाँसहरू लगभग सबै पर्छ र यो पूर्वपट्टिको चाहिँ यो सिमानामा पर्छ र पश्चिमपट्टिको बाँसहरू सबै पर्छ। लगभग 1.5 देखि 2 लाखको वार्षिक बाँस तपाईँले बेच्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। र माछा लगभग 10 देखि 12 लाखको माछा उत्पादन गरेर बेच्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। र टिकको बिरुवा 10 देखि 12 वर्षमा यो सबै जग्गाको दाम नै उकास्छ भनेर भन्नुभएको छ। तपाईँले लङ इन्भेस्टमेन्टको लागि जग्गा खोजिराख्नु छ भने एकदमै राम्रो जग्गा छ, अथवा सर्ट टर्मको लागि उत्पादन गरेर माछाहरू बेच्नको लागि फर्म खोजिराख्नु भएको छ भने पनि तपाईँले आफैले आएर हेर्नुहोला। जग्गा धनीले भनेअनुसार सबै कुराहरू मैले भनिदिइराखेको छु। तपाईँले आफैले आएर मूल्याङ्कन गरेर हेरेर जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर नापेर वरिपरिको आफ्नो सिमानाहरू छुट्याएर अनि वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिन सक्नुहुन्छ। उहाँले सबै जग्गा क्लियर छ भनेर भन्नुभएको छ। तपाईँ सबै कुराहरू बुझेर लिनुहोला। सबै बिरुवाहरू सबै देखेको सबै पर्छ। पर सिमानासँग गएर देखाइदिनेछु। उहाँहरूलाई पैसाको थोरै समस्या भएर र उहाँहरूको अहिले गर्ने मान्छे नभएर उहाँहरू विदेशमा हुनुहुन्छ, त्यसैले यो जग्गा बेच्न लागेको भनेर भन्नुभएको छ। ती कुराहरू बुझ्न सक्नुहुन्छ। तपाईँ फर्म गर्न इन्ट्रेस्टेड हुनुहुन्छ, कृषिमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले आफैले आएर हेर्नु होला। यो अग्लो ठाउँ छ यतापट्टि, यतापट्टि ड्रागन फ्रुटहरू लगाउन सक्नुहुन्छ तपाईँले, अथवा बिरुवाहरू पनि थप्न सक्नुहुन्छ। हेर्नुहोस् यो आली यो सिमाना हो, यतापट्टिको पोखरी यो पर्दैन, यो अर्कै मान्छेको पोखरी हो। यो जुन डिल देख्नुभयो यो पैनीको डिल त्यहाँदेखि यता सबै पऱ्यो र यो बिरुवाहरू यो सबै देखेको सबै पर्छ। लगभग 1000वटा बिरुवा छ भनेर भन्नुभएको छ, टिकको बिरुवा र मसलाको बोट गरेर। र यताको केराको बोटहरू यो सबै पर्छ। र पोखरी चारवटा ठुल्ठुलो पोखरी छ र बाँसको झ्यागहरू सबै लगभग सबै पर्छ। र पूर्वपट्टिको बाँसको झ्याग चाहिँ सिमाना हो, त्यो चाहिँ पर्दैन, पश्चिमपट्टिको सबै पर्छ, पहिलेदेखि ओहोरतिरपट्टिहरूको। तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नु होला र बुझेर लिनु होला। हेर्नुहोस् यो जुन चाहिँ यो डिल देख्नुभयो, यो डिलबाट उत्तरपट्टिको यो जग्गाहरू सबै पऱ्यो, त्यो पोखरी पनि पर्छ। यो बाँसको झ्याग देखिएको यो चाहिँ सिमानामा पर्छ। 3.5 लाख रुपियाँ कट्ठा उहाँले तोक्नु भएको छ, त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ।
3.5 लाख रुपियाँ कट्ठामा यो पोखरीहरू, यो बिरुवाहरू यो सबै पर्छ। त्यो बाँसको झ्याङहरू देखिएको आफ्नो ठाउँमा परेको यो सबै पर्छ। केराको बोटहरू पनि आफ्नो सिमानामा परेको यो सबै पर्छ। र अरू पनि कन्फ्युजन भयो भने जग्गाधरीको फोन नम्बर मैले स्क्रिनमा दिएको छु, तपाईँ डाइरेक्ट कल गर्नुहोला र बुझेर हेरेर नापेर लिन सक्नुहुन्छ। यो सिमाना हो, यपट्टिको सिमाना मैले देखाइदिएको छु। सबै जग्गाहरू मैले जग्गाधनीले भने सबै कुराहरू भनिसकेको छु र यहाँसम्म लोकेसन पनि दिइसकेको छु। तपाईँले मोरङ बेलबारी 6 नम्बर बोराबत स्कुल आदर्श टोल भन्यो भने तपाईँ यहाँ आउन सक्नुहुन्छ। महेन्द्र राजमार्ग लक्ष्मी मार्गबाट दक्षिणतर्फको बाटो डाँगीहाट हुँदै लक्ष्मी मार्गबाट 12 किलोमिटर एक्ज्याक्ट आउनुभयो भने बोराबत स्कुल आउँछ र बोराबत स्कुलबाट 50 मिटर पूर्वतर्फ आउनुभयो भने आदर्श टोल आउँछ। एकदमै राम्रो ठाउँमा भएको जग्गा छ, एकदमै सजिलै तपाईँले यो लोकेसनमा आउन सक्नुहुन्छ। यहाँ जग्गा 3 बिघा 11 कट्ठा 10 धुर जग्गा छ। 3.5 लाख रुपियाँ कट्ठाले 70 लाख रुपियाँ बिघा पर्छ। एकमुष्ट 2 करोड 50 लाख रुपियाँ हुन्छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँलाई मन पऱ्यो भने जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर जग्गाहरूलाई आफैले भेटेर नापेर लिनुहोला। Thank you. सबैले भिडियो लाइक गरिदिनुहोस्, भिडियो कस्तो लाग्यो कमेन्ट लेख्नुहोला। रेगुलर भ्युअरले लाइक गरेर सेयर गरेर thank you लेख्न नभुल्ला। च्यानल सब्सक्राइब गर्नुभयो भने च्यानल सब्सक्राइब गर्नुहोस्। Thank you, bye, have good day, see you next video. Till safe. Jay Nepal.